सम्पूर्णमा नमस्कार। म दीपक दत्तभट्ट दिपु। विगत लामो समयदेखि म यो समाज र देशलाई पत्रकारिता मार्फत सकारात्मक परिवर्तन गर्नका लागि आफ्नो व्यक्तिगत जीवन, जागिर सबै थोक स्थगित राखेर मणिलेख मिडिया मार्फत गोदावरी नगरपालिका आसपास क्षेत्र लगायत सुदूरपश्चिम र समग्र नेपालमा भइरहेको भ्रष्टाचार, व्यथिति, बेसङ्गति विरुद्ध मिडिया मार्फत उठाइएका विषयवस्तुलाई लिएर केही जिम्मेवार व्यक्तिहरूले सो विषयमा आवाज नउठाउन र प्रस्तुत भएको विषयलाई दबाउन मलाई र मेरो व्यक्तिगत जीवनलाई लक्षित गर्दै तँलाई म सकाइदिन्छु, मारिदिन्छु भन्ने धम्कीहरू दिइरहँदा र मलाई दबाउन खोज्दा म आज यस्ता विभिन्न किसिमका धम्की र धाक धम्की विभिन्न तँलाई सकाइदिन्छु, मारिदिन्छु भन्ने व्यक्तिगत मलाई जो चाहिँ विभिन्न व्यक्तिहरूले, म आज नाम लिँदिनँ, यदि आइपर्यो भने म उहाँहरूको नाम मात्र होइन फोटो समेत म तपाईँहरूलाई सार्वजनिक गर्नेछु। म पहिला मेरो देश र मेरो जनतालाई यो शिरमा राखेर भन्न चाहन्छु कि यी यस्ता व्यक्तिहरूप्रति हामीले अब सकारात्मक हुनुपर्छ। जुन चाहिँ जेन जेडको आन्दोलन अथवा जेन जीको आन्दोलनमा मेरो समूहका व्यक्तिहरूले यो देश परिवर्तन गर्नका लागि आफ्नो खुन, पसिना, रगत बगाइरहेका छन् र बगाइसकेका पनि छन् र मेडिकलहरूमा, स्वास्थ्य उपचार केन्द्रहरूमा उहाँहरूले आफ्नो उपचार गरिरहेका छन्। यसमा म आज एकदमै दुःख पनि भएको छु, दुखित भएको छु। मेरो आँखाबाट आँसु नझरेको, तर म खासमा भन्ने हो भने यी नालायक भ्रष्टाचार करप्टेड पर्सनहरूले गर्दा आज यो देश यहाँसम्म पुगेको हो। सरकारी निकायका कर्मचारीहरूदेखि लिएर यो चाहिँ सङ्घ संस्था अनि तपाईँको सरकारमा बसेका यी तै हुँ मै हुँ भन्ने भरौटेहरूले गर्दा आज यो चरम भ्रष्टाचारले गर्दा जुन चाहिँ मेरो उमेरको मेरो समूहका व्यक्तिहरूले यो ज्यान गुमाउन सके। मैले दसैँको टिका निधारमा थाप्दाखेरि छलछल्ती आँसु आयो। न मैले कुनै मेरो सामाजिक सञ्जालमा पोस्ट गर्ने क्षमता पनि आएन। सदैव म ह्याप्पी दसैँ 2081-82 लेख्ने म स्वयं यस वर्ष मैले आफ्नो कुनै पनि सामाजिक सञ्जालमा दसैँको पोस्ट गर्ने मन लागेन, किनभने म लगायत मेरा भाइ बहिनीहरूले यो देश परिवर्तन हुनुपर्छ भनेर आफ्नो ज्यानसम्म दिए। आज त्यो हस्पिटलमा उहाँहरूले आफ्नो डिस्चार्जको दिन कुर्दै बसिरहेका छन्। सायद म आज स्वयं यो गोदावरी नगरपालिकाको यो सुदूरपश्चिमको व्यथिति र बेसङ्गतिको विषयमा आवाज उठाउँदा मेरो ज्यान लिन चाहनुहुन्छ भने आउनुहोस् न यार, थाप्छु गोली छातीमा, हान्नुहोस् यो गोली छातीमा, म लिन तयार छु यार। मलाई हाँसो लाग्दैछ यो देशको बेसङ्गति हेर्दाखेरि। यो नालायकहरूको कानमा तेल छिरेको छ कि छैन? आज मेरो उमेरको समूहले ज्यान दिँदाखेरि मैले भ्रष्टाचार गर्नु पर्दैन भन्ने मैले गरेका कुराहरूलाई आत्मसमर्पण गर्न सकिरहेको छैनन्। यस विषयमा लिएर म एकदमै चिन्तित छु। कसैको धाक धम्की लिएर कसैको दुई कुराहरूले मैले सुन्दैमा दिपु अस्ताउनेवाला छैन। खबरदार, यो कुरालाई आफ्नो दिमागमा राख्नुहोस् र त्यो माइन्ड सेटअप गर्नुहोस्। दिपु यो सुदूरपश्चिमको आवाज हो, त्यो दिपु यो सुदूरपश्चिमको एउटा छोरा हो। त्यसले तपाईँले यदि चाहनुहुन्छ भने आउनुहोस्, सिधा गोली हान्नुहोस्। मैले मेरा आमा बुवा भाइ बहिनी छोराछोरी फर्गटी मैले उहाँहरूलाई केही सम्झेको पनि छैन। यो सन्दर्भ केवल यति मात्र होइन, अहिले जेनजीको आन्दोलनले केही गरेको छैन, यो सरकार मात्रै परिवर्तन गरेको। अबको समय भनेको तपाईँ हामीले जो चाहिँ यी यसरी मैले स्वच्छ पत्रकारिता गर्न सोचेर आएको मान्छे हो, हेर्ने हो भने विगत लामो समयदेखि यस सुदूरपश्चिममा पनि विभिन्न यस्ता भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आइरहेका मेरा अग्रज दाजुहरू, उहाँहरूले खेपाका यी गल्तीहरू, उहाँहरूलाई धम्काएका होलान् कसैले, उहाँहरूलाई कसैले मार्ने धम्की दिएका होलान्, उहाँहरूलाई सकाउने धम्की दिएका होलान्। नआत्तिनुहोस्, नडराउनुहोस्।
तपाईँहरूको त्यो आवाजका प्रति यो जनता हाम्रो साथमा छ। हामीले कुनै नेताको उसमा होइन, जननी जन्मभूमिश्व भने जस्तै हाम्रो सबैभन्दा ठुलो कुरा हो जनता। जनतालाई यो शिरमा राख्नुहोस् र ती भ्रष्ट नालायक नेताहरूप्रति, ती भ्रष्ट नालायक कर्मचारीहरूलाई पनि तपाईँहरू यसरी नै आवाज उठाउनुहोस्। तपाईँहरू मभन्दा अग्रज प्रिय पत्रकार दाजु तथा दिदी बहिनीहरू, तपाईँहरू जो कोही पनि लाग्नु भएको छ, मेरो उमेरले मभन्दा दाई अग्रजहरू, सिनियरहरू, उहाँहरूप्रति म के भन्न चाहन्छु भने तपाईँहरूले गरेका ती आवाजहरू, उठाएका ती बुलन्द आवाजहरू सदैव सत्य, यो सकारात्मक रहोस्, देशप्रति सकारात्मक रहोस्, यो जनताको प्रति सकारात्मक रहोस्, म यति भन्न चाहन्छु।